ब्यूटी बहुत अच्छा है।
पहले पल्ट फर्स्ट टाइम है आप लोग?
नहीं, पहले हम आ चुके हैं, फिर दोबारा आए हैं। इसका सीनिक ब्यूटी अच्छा लगा इसीलिए।
यहाँ पे कौन सा होम स्टे में रहता है आप लोग?
यहाँ पे हम अभी कुसुम में रहते हैं, पहले अविराज होम स्टे में रहते थे, अविराज में रह चुके हैं।
अविराज ऊपर।
लामाहाटा, यहाँ का तकदा और यहाँ का जो बड़ा मंगवा का जो Orange villa है, बहुत अच्छा लगता है, इसीलिए
Orange villa।
हाय,
दोबारा आए हैं।
हेलो सर, सेर्पा जोजो ब्लग में आप लोग का स्वागत है। और मैं पूछता हूँ, इधर का जो सुबह भी देखता है आप लोग, शाम का कैसे लगा इधर?
बहुत अच्छा लगा।
बहुत बढ़िया।
बढ़िया। कितने दिन रहेंगे वो कुसुम होम स्टे में आप लोग?
आज ही हम लोग आए हैं, आज ही हम लोग एंट्री किया अभी दो।
हाँ जी।
दोपहर में।
सुबह देखिए यहाँ से सनराइज होता है ना,
जरूर देखेंगे, इसीलिए तो आए हैं।
बहुत अच्छा दिखता है यहाँ पे। और इधर जो ऊपर है, ऊपर गुम्बा डाँडा बोलता है ऊपर, वो नहीं, व्यू पॉइंट तो इधर ही है, ये व्यू पॉइंट ऊपर है जो गुफा गुफा बोलता है।
हाँ, व्यू पॉइंट है। गुफा गुफा गुफा।
हाँ, वहाँ पे कोई है?
नहीं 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 नहीं, मैं तो अब आधा रास्ते गया अभी तक,
नहीं, वहाँ पे नहीं गए लेकिन
हाँ, जाए उधर अच्छा है।
ठीक है। आप लाइव कर रहे हैं इसलिए वापस आया। देख के देख के।
आप लोग कहाँ से?
हम लोग कलकत्ता से आए।
कलकत्ता से। दो बार हुआ है।
हाँ।
मैं इधर का लोकल हूँ, मेरा यूट्यूब चैनल
हाँ,
thank you आपको, आपसे मिलने के।
है। और आप लोग का भी धन्यवाद।
ठीक है।
और एक्चुअली हम लोगों का क्या ट्रेडिशन है, तो हम लोग खूब ऑफबीट जगह जितना है ना वो भी पसंद करते हैं, क्योंकि जितना भी
हाँ जी सर। हाँ जी सर।
क्राउडेड जितना है।
क्राउडेड है वो तो पसंद नहीं है, ठीक है।
नहीं, बजार एरिया, सिटी एरिया तो अच्छे नहीं मिलते।
सिटी में पसंद नहीं, ऑफबीट जगह में नेचुरल व्यू और नेचुरल थिंग्स, ठीक है, साग सब्जी ऑर्गेनिक, उन लोग वहाँ का लोकल फूड, ये सब बहुत पसंद है, बहुत पसंद है।
हाँ, फिर साग सब्जी ऑर्गेनिक। हाँ जी, बहुत अच्छा।
इसलिए कुछ दिन आएंगे, कुछ दिन वो
thank you. फिर
भाई लोकल
हाँ, लोकल जितना भी मजा करेंगे और क्या है, कुछ रेस्ट भी होगा, गेट टुगेदर भी है और एक साथ कुछ अलग कुछ है, ठीक है,
हाँ जी, हाँ जी, हाँ जी, ठीक है sir,
thank you.
ठीक है। Thank you so much.
thank you, thank you, thank you. तपाईँहरू सुनिहाल्नु भयो, बजार एरियामा चाहिँ बस्नु चाहिँ गाडीको भिड, मानिसहरूको भिडले गर्दाखेरि उयो हुन्छ, हामीलाई चाहिँ यो सुनसान जग्गै मनपर्छ भनेर टुरिस्टहरूले भन्नुहुँदैछ। यहाँ पनि थाल्दैछ हेर्नुहोस्, बनाउनु सुरु भयो यहाँ पनि टुरिस्ट उयो हुने। यहाँ यिनीहरूले खुसी मान्दैछ, यहाँ सबै फ्यामिलीहरू आएको रहेछ हेर्नुहोस्। अब तपाईँहरूलाई म तल्लो भ्यूमा लगेर जानेछु। यहाँको चाहिँ अहिले चाहिँ अब अँध्यारो हुन आँट्यो, झन्डै तपाईँको 5 बज्न आँट्यो। तलको भ्यू हेर्नुहोस्। हजुरहरूलाई के कसो लाग्छ सेर्पा जोजो भ्लगमा? सेर्पा जोजोले रात दिन भए पनि तपाईँहरूलाई भिडियो ल्याएर आउने नै छ। हेर्नुहोस्, यो चाहिँ तल्लो भ्यू हो, यो अहिले मैले देखाएको छु तपाईँहरूलाई, यो माथिल्लो भ्यू हो। तल्लोपट्टि गुम्बा डाँडाको चाहिँ तलको चाहिँ अब म हजुरहरूलाई दृश्य देखाउन गइरहेको छु। हुन त मैले 2-3 खेप ल्याएँ यहाँ चाहिँ। अब कति मेरो सब्सक्राइब साथीहरूले देख्नु भएको थिएन होला, नयाँ सब्सक्राइब साथीहरूले हेर्नुहोस्। सेर्पा जोजो भ्लगमा यसरी नै नयाँ नयाँ भिडियोहरू आउनेछ। तपाईँहरूलाई अब ओह्रालो लगेर जाँदैछु, आउनुहोस् हजुरहरू। मैले अहिले तपाईँलाई फेरि तलपट्टि यहाँ गुम्बा डाँडा यहाँ पल्लोपट्टि भन्छ, त्यहाँ मैले डाँडाको त अस्ति भिडियो देखाएको थिएँ, यहाँको चाहिँ मैले देखाएको थिइनँ। यहाँबाट हेर्नुहोस्, टेन्टहरू पनि छ यहाँ, ओपनिङ भएको छैन। अघि मैले तपाईँलाई देखाएको भ्यू चाहिँ माथिको हेर्नुहोस्, मजाको दृश्य। यहाँ वरिपरि टी गार्डनले छाएको यो जुन गुम्बा डाँडा भ्यू पोइन्ट हेर्नुहोस्। हजुरहरूलाई के कसो लाग्छ सेर्पा जोजो भ्लगमा? तपाईँको यो तल देख्दै गरेको हुन्छ 11 माइल भनेर भन्छ, यो उकालो चाहिँ दार्जिलिङहरू जान्छ, ओह्रालो चाहिँ टिस्टाहरू जान्छ। पारी चाहिँ अहिले उयो भएर चाहिँ चिसोले गर्दाखेरि चाहिँ केही देख्नु सकेको छैन, र पनि यहाँको तपाईँलाई मैले नजारा देखाइरहेको छु। हेर्नुहोस्, यो तल्लोपट्टिको यो पल्लो डाँडाको चाहिँ मैले अस्ति भिडियो देखाएको थिएँ त हजुरहरूलाई। हेर्नुहोस् माथिको भ्यू, टी गार्डनदेखि साथसाथै तपाईँको माथि चाहिँ फरेस्ट एरिया पर्छ। त्यहाँ तपाईँहरूलाई लगेर जाँदैछु म पेसोक, जुन मेरो साथीको जुन त्यो भ्यू पोइन्ट छ त्यहाँ लगेर जाँदैछु। आउनुहोस् हजुरहरू। अब चाहिँ म तपाईँहरूलाई पेसोक टी गार्डन लाँदैछु। यो चाहिँ गुम्बा डाँडा पेसोकै पर्छ, तर म तपाईँलाई तल्लो पेसोक लगेर जाँदैछु टी गार्डनपट्टि भ्यू पोइन्टमा। हेर्नुहोस् यहाँ कुकुरको तस्बिर पशु भन्छ, हेर्नुहोस् मजाको रहेछ, उभिएर उयो गर्दो रहेछ, नमस्तेहरू गर्दो रहेछ। अब अँध्यारो पनि हुनु लाग्यो साथीहरू। मैले अघि माथिको भ्यू तपाईँहरूलाई देखाएर ल्याएँ भने यहाँ म यो जुन अस्तिदेखि यहाँ साथीकोमा आउँ आउँछु भनेको थिएँ, मैले यो रोड आएको। यहाँबाट चाहिँ तपाईँको ओरेन्ज गार्डन पर्छ। यहाँ चाहिँ तपाईँको कफीदेखि लिएर सबै उयोहरू पनि पाउँछ। यहाँ चाहिँ अब मेरो साथीकै दोकान हो। अनि यहाँ अलिकति घुम्ने भ्यू पनि छ त्यो हेर्ने लायकको। अनि रात पनि पर्ने आँट्यो, सर्कटमा तपाईँहरूलाई म यहाँ देखाउनु गइरहेको छु। लाइट पनि बाल्दै साथीले।
पेसोक टी पोइन्ट भन्दो रहेछ। यहाँ फ्लावरहरू पनि रहेछ। यो बिक्री गर्ने हो तपाईँको?
बिक्री पनि हुन्छ यो। हजुर।
फ्लावरहरू पनि हेर्नुहोस्, तपाईँहरूलाई यहाँ माथि लगेर जाँदैछु। यहाँ म साथीसँग बात मार्नेछु। पहिला माथि यहाँ टक्कै आएपछि तपाईँहरूलाई यहाँ टक्कै चढेर तपाईँहरूले यहाँ भ्यू पनि देख्नुहुन्छ। यहाँ यो चाहिँ पेसोक टी पोइन्ट भन्दो रहेछ। हेर्नुहोस्, पारि तपाईँले देख्नु हुँदैछ, अहिले अँध्यारोले त्यति देखेको छैन। सिक्किम पर्छ तपाईँको। यो पारि चाहिँ तपाईँको कालिम्पोङहरू पर्छ। अन्त यहाँ यो चाहिँ छोटा मौमा बस्ती पर्छ, तल बडा मौमा, यो माथि मेरो गाउँ चाहिँ छोटा मौमा पर्छ। यो एरिया चाहिँ हेर्नुहोस्, अति सुन्दर दृश्य छ। रातिको दृश्य हजुरहरूलाई देखाइरहेको छु पेसोक टी पोइन्ट एरियाको। यहाँबाट तपाईँहरू यो रोड जानुभयो भने चाहिँ तपाईँहरू ओरेन्ज गार्डन पुग्नुहुन्छ। ओरेन्ज गार्डन चाहिँ यहाँ तल छ, अँध्यारोले देखेको छैन। हेर्नु, अति सुन्दर दृश्य, साँझ पखाएको यहाँ लिएर आएको छु हजुरहरूलाई मैले। यहाँ आउनुभयो भने म यहाँ साथीसँग बात गर्नेछु, के के पाउँदो रहेछ म सोध्नेछु। आउनुहोस् हजुरहरू।
आउनु भाइ।
फ्याफुल्ला टासी दिल्ले साथी, मैले अस्ति दिन सोचेको थिएँ साथीलाई यहाँ साथीको उसमा आएर चाहिँ खिचौँ भने, तर आज टाइम पाएन।
नमस्कार फ्याफुल्ला सबैमा।
त्यस्तै कामले गर्दा कारणवश म माथि गुम्बा डाँडा भ्यू पनि खिचेर अन्त यहाँ अलिकति खाली ल्याएँ।
हजुर,
म बादमा फेरि अलिकति दिन उयो भएको बेलामा चाहिँ यहाँ मजाको त्यो दृश्य देखाउनु यहाँ मेरो जुन युट्युब च्यानलका मेरो साथीहरूलाई देखाउने छु। अन्त साथी, यहाँ चाहिँ अब यो ओह्रालो चाहिँ, यो मेन रोड ओह्रालो चाहिँ तपाईँको टी गार्डन उसमा जान्छ,
यो चाहिँ तपाईँको भाया दोङबस्ती भएर बडङमाया, तकलिङ, तिनसुले, ओरेन्ज गार्डन तपाईँको, अनि यो तपाईँको बडङमाया है, टिस्टाहरू सबै कालिम्पोङहरू यहाँबाट जान्छ।
ओरेन्ज गार्डन पनि यहाँबाट जान्छ, टिस्टाहरू पनि।
यो चाहिँ तपाईँ अल्टरनेटिभ बाटो यो चाहिँ।
हजुर हजुर। तपाईँको यहाँ दोकानमा चाहिँ के के पाउँछ खानेकुरा चाहिँ?
फिलहाल चाहिँ अहिले हामी चाहिँ यो विन्टर सिजनमा चाहिँ हाम्रो अब नानीहरूको छुट्टी हुन्छ विशेष गरेर है, त्यसलाई चाहिँ हाम्रो अब आलु मिमीहरू भयो है, समोसाहरू भयो, तपाईँको फालेहरू भयो, चिकन चिल्लीहरू, पोर्क चिल्लीहरू, मोमोहरू पाउँछ अहिले फिलहाल चाहिँ।
हजुर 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 हजुर। अस्ति तपाईँले मैले कुरा गरेको थिएँ क्रसको विषयमा गरेको थिएँ, त्यो चाहिँ अहिले के हुँदैछ कि
हजुर, त्यो चाहिँ अहिले हाम्रो अन डिमान्ड खालि हामीले त्यो क्राफ्ट्सहरू चाहिँ ल्याउँछ है, जब डिमान्डहरू हुन्छ कस्टमरको है, त्यसलाई चाहिँ अभाइलेबल हुन्छ।
क्र्याप्सहरू? हजुर
त्यसलाई चाहिँ हामी एकदमै कस्टमरले डिमान्ड गरेर चाहिँ हामी ल्याउनुतिर हामी ल्याइदिइहाल्छ।
हजुर, ल्याइदिइहाल्नुहुन्छ है।
हजुर,
हजुरहरूलाई यहाँ चाहिँ अब पहिला चाहिँ क्रक्स त्यो क्रस डाँडा भनेर भन्थ्यो, तर अहिले चाहिँ त्यहाँ बन्द भएको छ। र पनि अब साथीले पनि जोड गर्दा रहेछ। हुन चाहिँ मान्छेले ज्यादा पुरा खानु खोज्छ ओर्छ, मलाई कतिले सोध्छ पनि ओर्छ, त्यो उयो गर्छ ओर्छ टुरिस्टहरूले। पहिला आउने टुरिस्टहरू पायो, तर यहाँ साथीले चाहिँ अब बिस्तारै चाहिँ स्टार्ट गर्ने रहेछ। अनि यहाँ तपाईँ टीहरू त्यो चियाहरू खानु पऱ्यो भने यहाँ के अरे अब खाजाभुजाहरू खानु पऱ्यो भने यहाँ ओरेन्ज गार्डन जाँदाखेरि तपाईँहरू आएर यहाँ गाडी रोकेर खानु पनि सक्नुहुने रहेछ। हुन्छ साथी, नेक्स्ट टाइम फेरि भेट्नेछु।
हुन्छ साथी, हुन्छ सबैलाई फ्याफुल्ला है।
हवस् साथीहरू, तपाईँहरूलाई के कसो लाग्यो आज शामको रातिको उयसमा शामको यो भिडियोमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो हरेक दिन सेर्पा जोजोले ल्याएर आउनेछु। आजलाई बिदा पाउँ, बाई बाई।